अब यो सरकार हेर्नुहोस् त, दुई तिहाईको दममा छ। उनीहरूले जे पनि गर्न सक्छन्। राम्रो काम गऱ्यो भने हामीले राम्रो गर्नुभयो भनेर भन्नु पर्यो, तर यति नराम्रो कामहरू गरिरहेका छन्। बुढी गण्डकी, वाइड बडी, सुनकाण्ड, के भन्छन्, यो जग्गा काण्ड लगायत मूल्य वृद्धि यत्रो आकाशले छुने गरी मूल्य वृद्धि भएको छ, कर यति धेरै बढाएको छ, यस्तो अनगिनत असङ्ख्यहरू छन् उनीहरूको क्रियाकलापहरू। तर हामीले हाम्रो आवाज अहिले कमजोर छ, हाम्रो उपस्थिति सानो छ। त्यसैले आउँदो निर्वाचनमा हामीले उनीहरूलाई पछार्नुपर्छ र हामी सक्छौँ। अहिले उनीहरूको गतिविधि जुन छ नि, उनीहरूको गतिविधिले उनीहरूकै कार्यकर्ताहरूले उनीहरूलाई चाहिँ छोडिरहेका छन्। भर्खरै हेर्नुभयो, आज नै एकजना प्रवेश गरे कम्युनिस्टबाट। त्यस्तो हजारौँ लाखौँ सङ्ख्यामा नेपाली कङ्ग्रेसतर्फ आकर्षित भइरहेको छन्। उनीहरूलाई हामीले समात्नु पर्यो र पार्टीभित्र ल्याउनु पर्यो। तर पहिले हामी एकता हामी उभियो भने हामीलाई कसैले हराउन सक्दैन।